आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत अनि नमस्कार ओखलढुङ्गा न्युज.कममा। यो बेला ओखलढुङ्गा न्युज.कमको टोली धनकुटाको यो आत्मा बस्ने घर भन्ने ठाउँमा, घर रहेको ठाउँमा आइपुगेका छौँ। र यो बेला भने हामी तपाईँहरूलाई यो धनकुटा जिल्लाको यो माथिल्लो बेल्ट जहाँ आत्मा बस्ने घर भनिएको छ, यो निकै चर्चित पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थलको विषयमा यहाँहरूलाई भ्रमण गराउनेछौँ, हेर्दै रहनुहोला। यो आत्मा बस्ने घर रहेको स्थान बाहिर एउटा सूचना पाटी छ। यहाँ भनिएको छ, भेटारको यो 6 र 7 नम्बरमा मगर बस्ती बस्न थालेको समयदेखि 2065 सालसम्म समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप यो निर्माण गरिएको यो आत्मा बस्ने घर भनिएको छ। यहाँ यो आत्मा बस्ने घर हो। यो बिचमा चाहिँ यहाँको स्थानीयले बताउनु भए अनुसार एउटा चिहान छ, समाधि स्थल, र जुन समाधि स्थल चाहिँ पहिला निकै पहिला निर्माण गरेको अवस्थामा यहाँ सिसाले छोपेर राखिएको थियो र भित्र चाहिँ शवहरू हेर्न पाइन्थ्यो, चिहानहरू हेर्न पाइन्थ्यो। तर यो बिचमा जो आए, यो बिचमा भ्रमणमा आउने दर्शकहरूले चाहिँ भित्र ढुङ्गाले प्रहार गरेर सिसा फुटाइदिए पश्चात, तपाईँ देख्न सक्नुहुन्छ यो सिसा छ, सिसाले छोपिएको भाग छ। यो सिसा फुटाइदिए पश्चात भने यसको सुरक्षाको लागि भनेर यहाँ अहिले ढलान गरेर यो थिचेर राखिएको छ र बाहिरबाट यसलाई ताला चाबी गरेर राखिएको छ। यहाँ चारैतिरबाट भित्र प्रवेश गर्न मिल्ने, हेर्न मिल्ने ठाउँ बनाएको छ र क्रमशः यो जुन पर्यटकीय स्थल हो अहिले जीर्ण बन्न लागेको कुरा पनि तपाईँ देख्न सक्नुहुन्छ, जीर्ण बन्दैछ। यो आत्मा बस्ने घरको पूर्वपट्टिको भागमा भिरालो जमिन छ, जुन भिरालो जमिनमा चिया बगान समेत रहेको तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई एक सरको फन घुमाएर यो आत्मा बस्ने घरको अवलोकन गराउँछु र आत्मा बस्ने घरमा जो जो अवलोकनको लागि आउनुहुन्छ र कतिपय तीर्थालु पर्यटकहरूले चाहिँ सम्मान स्वरूप यहाँ भेटी पैसा चढाउने गर्नुहुन्छ। यो समाधि स्थल हो मगर बस्तीको, खासमा मगर समुदायको। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि निरन्तर आउँदै हुनुहुन्छ भ्रमण गर्नका लागि। यो पूर्वपट्टिको भागमा चिया बगान छ। नाच्ने दर्शकहरू भनौँ, यहाँ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यहाँ हुनुहुन्छ।
यो चाहिँ बहुसांस्कृतिक जनजाति पार्क।
ए, बहुसांस्कृतिक जनजाति पार्क।
हजुर, यो चाहिँ सबै यो यस्तो के अरे स्ट्याचुहरू चाहिँ यहाँ पुऱ्याउन बाँकी छ। अहिले यति चाहिँ भएको छ। यो निकै वर्ष पुरानो भइसक्यो, अलिकति यहाँ स्थानीय सरकारले हेरिदिनु पर्ने भएको छ कि यो चाहिँ, त्यस्तो लाग्छ। अब यो सबै यो छ नि पिलरहरू, यता बाँकी भएको तल्लोपट्टिको, त्यसमा नि भर्ने नै हो।
हजुर, त्यो के के भरिन्छ त्यो ठाउँमा चाहिँ?
त्यो थाहा छैन।
यहाँ चाहिँ डिपिआरको विषयमा के जानकारी छैन? यहाँ के के बन्छ, कस्तो बन्छ
केही पनि जानकारी छैन। यो चाहिँ पुरै जङ्गल भइरहेको थियो कि।
हजुर।
अस्ति यो हाम्रो निर्वाचन प्रहरीहरूले चाहिँ यो चाहिँ सफा गरे हो।
हजुर।
नत्र यहाँ जङ्गल थियो कि, जङ्गल भइसकेको थियो। यो सरसफाइ चाहिँ भएको थिएन, यो राखेर अस्ति म्यादी प्रहरीहरूले सरसफाइ गरे हो। अनि यो चाहिँ रिडीको रिसोर्ट।
ए, रिडी रिसोर्ट त्यो।
हरि रिसोर्ट। यो चाहिँ एउटा गुम्बा हो।
ए।
अनि एउटा बिहारको भवन यहाँ तल छ, योभन्दा तल बाटोमा।
ए, यहाँ तल चाहिँ तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ आउन चाहनुहुन्छ भने धनकुटा जिल्लाको यो भेडेटारमा आइसके पश्चात भेडेटारबाट करिब 1.5 किलोमिटर दूरी यो पूर्वपट्टि यो कच्ची कच्ची बाटो छ। यो कच्ची कच्ची बाटोबाट उकालो चढे पश्चात यहाँ थुम्की सामुदायिक होमस्टे छ र त्यहाँ बस्दै यहाँको विषयमा तपाईँहरू जान्न, बुझ्न र हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई यो धनकुटाको यो साँगुरीगढी गाउँपालिकामा रहेको यो आत्मा बस्ने घरको विषयमा जानकारी गरायौँ। तपाईँ देखिरहनुहुन्छ यो आत्मा बस्ने घर र यो आत्मा बस्ने घरको विषयमा यहाँहरूलाई हामीले व्याख्या गरिसकेका छौँ। फोन पुनः यहाँलाई भनौँ, जुन यो साँगुरीगढी गाउँपालिकाको जुन यो ठाउँमा जुन आत्मा बस्ने घर छ, यहाँ चाहिँ मगर समुदाय आउँदादेखिको 2065 सालमा जो जो मगर समुदायको चाहिँ मगरहरूको चाहिँ देवासन भयो, उहाँहरूको चाहिँ आत्माले शान्ति पाओस् भन्नका लागि अर्थात् उहाँहरूको समाधि गरेको स्थल र उहाँको आत्माले शान्ति पाओस् भन्नका लागि स्थापना गरिएको यो घर भन्ने छ। र यहाँ तपाईँहरू पनि आउन चाहन्छ भने यहाँ लोकेसन अघि पनि जानकारी गरेका छौँ। आगामी दिनहरूमा तपाईँ अलि मौसम खुलेको बखत पारेर यहाँ आउन सक्नुहुन्छ। यहाँहरूलाई आउनु हुन, यहाँको भ्रमण गरेर मनोरञ्जन लिन हुन अनुरोध गर्दै यो भिडियोबाट भने हामीलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।